आइतबार शेयर बजारमा परिसूचक नेप्से १६.७१ अंकले घटेर १,२७७.६८ अंकमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि झण्डै ४ अंकले घटेको छ। सिजनल वृद्धि भएको शेयर बजारमा गत फागुन १९ गतेदेखि वैशाख १५ मा आइपुग्दा २१४ अंकले बढेको थियो। तर फेरि बजार घट्न थालेको छ। कतिपय लगानीकर्ताले करेक्सन भएको बताएका छन्। तर लगानीकर्ताले शेयर बढेको बेला नाफा सुरक्षित गर्न लाग्दा माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से घटेको देखिन्छ। आइतबार १७५ कम्पनीको ६५ करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूह घटेका छन्। जलविद्युत, बैंकिङ, जीवन बीमा, माइक्रोफाइनेन्स लगायतका क्षेत्रका समूहमा गिरावट आएको छ। नेपाल बैंकको कारोबार सबैभन्दा बढी ६ करोड २८ लाख रुपैयाँको भएको छ। मल्टिपर्पोज फाइनेन्सका शेयरधनीले १० प्रतिशतले कमाएका छन् भने चिलिमे जलविद्युत कम्पनीका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। चिलिमे जलविद्युतको नाफा घटेपछि लगानीकर्ताले शेयर बिक्री बढाएका कारण यो कम्पनीको शेयर मूल्य घटेको हो।